नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। प्रतिनिधि सभा चुनावको समानुपातिक सूचीमा 64वटा दल, 18 दलले मात्रै दिए 110 सीटमा उम्मेदवारी। उम्मेद्वारले गर्ने खर्चको सीमा समेत तय। निर्वाचनको मुखमा जाँचबुझ आयोगले बढायो सक्रियता। पूर्व गृहमन्त्री लेखकको बयानप्रति असन्तुष्ट, अनुसन्धानको सुई निवर्तमान प्रधानमन्त्री ओलीतर्फ। विदेशी लगानी प्रोत्साहनका लागि राष्ट्र ब्याङ्कको नीतिगत सुधार। IT कम्पनीलाई विदेशमा लगानी गर्न $20,000सम्म स्वतन्त्रता। गाजा, युक्रेन र सुडानमा केन्द्रित राष्ट्रसङ्घीय मानवीय सहायतामा अमेरिकाको ठूलो योगदान। सन् 2026मा राष्ट्रसङ्घको मानवीय सहायताका लागि 2 अर्ब डलर दिने प्रतिबद्धता। र साफ अन्डर 19 महिला च्याम्पियनसिपको तयारी तीव्र, प्रशिक्षण टोली घोषणा, मुख्य प्रशिक्षकमा सुमन श्रेष्ठ। स्पेस समाचार सुरु गरौं। निर्वाचनका लागि 64वटा दल समानुपातिक सूचीमा सहभागी सम्बन्धी प्रसंगबाट। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 64वटा दल समानुपातिक सूचीमा सहभागी भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 54वटा दल आआफ्नो चुनाव चिन्हमा र 10वटा दल 4वटा चुनाव चिन्हमा चुनाव लड्दैछन्। यसरी समानुपातिक तर्फको मतपत्रमा जम्मा निर्वाचन चिन्ह 58वटा रहनेछन्। निर्वाचनका लागि आइतबार र सोमबार समानुपातिकको बन्द सूची बुझाउनु पर्ने समय थियो। त्यसअनुसार 64वटा दलले समानुपातिकमा उम्मेदवारी दिएका हुन्। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिकतर्फ निर्वाचित हुन्छन् भने 165 जना प्रत्यक्ष निर्वाचित हुन्छन्। समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्ने दलहरूमध्ये 18वटाले आआफ्नै चुनाव चिन्हमा चुनाव लड्ने गरी 110 सीटमै उम्मेदवारी दिएका छन्। 8वटा दलले फरक फरक 3वटा चुनाव चिन्हमा संयुक्त रूपमा 110 सीटमै उम्मेदवारी दिएका छन्। बाँकी 38वटा राजनीतिक दलले भने कम सीटमा उम्मेदवारी दिएका छन्। दलहरूले कम्तीमा 11 र बढीमा 110 उम्मेद्वार सहितको बन्द सूची पेश गर्न सक्थे। अधिकतम भन्दा कम पदमा उम्मेदवारी दिने दलको संख्या अधिक देखिएको छ। समानुपातिक सूचीमा 7वटा क्लस्टर छन्। आदिवासी, जनजाति, खस, आर्य, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्रबाट उम्मेद्वार चयन गर्दा कम्तीमा आधा अर्थात् 50% महिला उम्मेद्वार चयन गर्नुपर्छ, जसमा नेकपा एमाले, नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी छन्। जनमत पार्टी, श्रम संस्कृति पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, मंगोल नेसनल अर्गनाइजेसन, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले पनि पुरै 110 सीटमै उम्मेदवारी दिएका छन्। पुरै सीटमा उम्मेदवारी दिने दलहरूमा संसदीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपाल, सद्भावना पार्टी, मितेरी पार्टी नेपाल, नेपाली जनता दल र नेपाल कम्युनिस्ट पार्टी संयुक्त पनि छन्। एकल चुनाव चिन्हमा चुनाव लड्ने दलहरू पनि छन्। बाँकी 8वटा दलले भने 3 फरक चुनाव चिन्हमा संयुक्त उम्मेदवारी दिएका छन्। समानुपातिक तर्फको 110 सीटका लागि भएको उम्मेदवारी दर्ताका लागि कम्तीमा 11 जनाको नामावली दिनै पर्ने बाध्यता अनुसार 11 जनाको मात्रै नाम दिने दलको संख्या 6वटा छ। समानुपातिकतर्फ 12 सीटमा उम्मेदवारी दिने दलको संख्या 5 छ। नेपाल जनता संरक्षण पार्टीले 17 र पिपुल फर्स्ट पार्टीले 18 जनाको नाम बुझाएका छन्। 50 जना भन्दा माथि नाम बुझाउने दल 4वटा रहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जाँचबुझका लागि गठित आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकको बयानलाई असन्तोषजनक ठहर गरेको छ। आयोगका अनुसार लेखकको बयान अझै सकिएको छैन र थप स्पष्टता आवश्यक देखिएको छ। सोमबार आयोगमा बयान दिएपछि पूर्व गृहमन्त्री लेखकले पत्रकार सम्मेलन आयोजना गर्दै आफूले सोधिएका सबै प्रश्नको जवाब दिइसकेको दावी गरेका थिए। उनले आयोग समक्ष बुझाएका लिखित जवाब समेत सार्वजनिक गरेका छन्। तर त्यस लगत्तै आयोगले भने लेखकको बयान अझै जारी रहेको प्रश्न पारेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार रमेश लेखकको बयान सकिएको छैन, बयान पूरा भएपछि मात्रै स्थानहद खोल्ने या नखोल्ने बारे निर्णय गरिनेछ। आयोग स्रोतका अनुसार लेखकले दिएका जवाफहरू आयोगलाई चित्त बुझ्दा छैनन्। सोमबारको बयानका आधारमा थप पूरक प्रश्न तयार पारिएको छ र त्यसका लागि लेखकलाई फेरि बोलाइनेछ। स्रोतका अनुसार आन्दोलनका क्रममा भएका घटनाको नियन्त्रण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी बोकेको मन्त्रीले सम्पूर्ण जिम्मेवारीबाट पन्छिन खोज्नु आयोगका लागि स्वीकार्य छैन। त्यसैले पुनः बयान लिएर निर्णायक स्पष्टता खोज्न लागि हो। यदि त्यो स्पष्टता नआएमा आयोगले लेखकलाई प्रतिवेदनमै दोषी ठहर गर्न सक्ने मनस्थिति बनाएको स्रोतको दावी छ। रमेश लेखकसँगको बयान प्रक्रिया सकिएपछि मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्राचार गरिने आयोगले जनाएको छ। सोमबार नै प्रवक्ता शर्माले यसबारे पुष्टि गरिसकेका छन्। यससँगै राजनीतिक वृत्तमा ओली र लेखक दुवैलाई आयोगको प्रतिवेदनमा जेनजी आन्दोलनका दोषी ठहर गर्न सकिने अनुमान तीव्र बनेको छ। तर देश चुनाव उन्मुख भएको अवस्थामा प्रमुख राजनीतिक दलका शीर्ष नेतालाई दोषी किटान गर्नु सरकार र आयोग दुवैका लागि सहज निर्णय होइन। यस्तो कदमले राजनीतिक अस्थिरता बढ्न सक्ने, सडक आन्दोलन चर्कन सक्ने र चुनाव नै प्रभावित हुन सक्ने चिन्ता समेत देखिएको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी मुद्दाको अविलम्ब छिटो फैसला गर्न सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउन पनि सर्वोच्च अदालतले सो मुद्दाको फैसला छिटो गर्नुपर्ने तर्क गरे। ओलीले समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको जिकिर समेत गरे। अदालतले संसद पुनर्स्थापनाको फैसला गर्नु बाहेक अर्को बाटो नरहेको पनि उनले दोहोर्याएका छन्। अध्यक्ष ओलीले एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा स्पष्ट र दृढ रहेको अडान राखेका छन्।
हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला? फागुन 21 मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला। हामी चुनाव पर्खिरहेका छौँ। चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ।
ओलीले रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ बीचको राजनीतिक सहकार्यलाई दुब्लाहरूको गठजोड भनी टिप्पणी गरेका छन्। एमाले जस्तो बलियो पार्टीसँग मुकाबिला गर्न दुब्लाहरूले सहकार्य गर्नु परेको ओलीको जिकिर थियो। एमालेलाई सिंहको संज्ञा दिँदै त्यसलाई कुखुरा, बाख्रा र स्यालले मोर्चा गरेर जित्न नसक्ने उनले बताए। कंग्रेस एमाले जस्तो विशाल पार्टी लड्नका लागि दुब्लाहरूले जो कोहीसँग पनि निरन्तर सहकार्य र एकताको कुरा गरिरहेको उनको दावी थियो।
छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली मानिसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ।
अध्यक्ष ओलीले लोकतन्त्र पराजित नहुने भएकाले आफूहरूले आगामी निर्वाचनमा विजय सुनिश्चित गरेको जिकिर समेत गरेका छन्। घैंटाको पानीले महासागरसँग प्रतिस्पर्धा गरे जस्तो एमालेसँग सहकार्यमा रहेका पार्टीले गर्नुपर्ने उनको दावी छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल र सहर बजारमा होहल्ला गर्ने इतिहास र निष्ठाविहीनहरूले देश कब्जा गरिसकेको भ्रम फैलाएको टिप्पणी गरेका छन्। दशकौंको संघर्ष, त्याग र तपस्याबाट स्थापित पार्टीहरू अब आवश्यक छैनन् भन्ने भाष्य निर्माण गर्न खोजिएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत हल्ला गर्नेहरूलाई नै मुक्तिदाता जस्तो गरी प्रस्तुत गर्दा नागरिकमा भ्रम पार्न खोजिएको भए पनि अवास्तविकता त्यस्तो नभएको उनको भनाइ छ।
सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कीर्तिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो।
रावलको पैदल यात्राले पार्टीका नेता तथा कार्यकर्ताहरूमा समेत एकताको सन्देश प्रवाह भएको प्रचण्डको भनाइ छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच देखिएको सहकार्यलाई परिवर्तनको नयाँ आशाका रूपमा हेरिएको छ। असफल नेतृत्व, शक्ति संघर्ष र निरन्तर अस्थिरताबाट थकित जनताले यसलाई विकल्पका रूपमा लिन थालेका छन्। तर के यो सहकार्य 2074 सालको ओली प्रचण्ड एकताको पुनरावृत्ति त हुने होइन भन्ने प्रश्न पनि उब्जिएको छ। हेरौं यो रिपोर्ट।
रवि बालेन र कुलमान बीचको एकता ओली प्रचण्डको सहकार्य जस्तो नहोस्। शक्ति, अहंकार र असमझदारी बढ्दा दुःख पाउने जनताले नै हुन्। नेपाली राजनीतिमा पछिल्लो समय देखिएको रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीचको सहकार्यले राष्ट्रिय बहसलाई नयाँ मोड दिएको छ। लामो समयदेखि अस्थिरता, शक्ति सङ्घर्ष र असफल नेतृत्वबाट थकित नेपाली समाजले यो सहकार्यलाई परिवर्तनको सम्भावित आधारका रूपमा हेरेको छ। तर विगतका अनुभवले एउटा गम्भीर प्रश्न पनि उठाएको छ, के यो सहकार्य ओली प्रचण्ड एकताको पुनरावृत्ति त हुने होइन? नेपालको राजनीतिक इतिहासमा एकता शब्द सधैँ आशा र आशंकाको मिश्रणका रूपमा आएको छ। 2074 सालको निर्वाचनमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको एकता त्यसको स्पष्ट उदाहरण हो। दुई ठूला वाम शक्ति एउटै मोर्चामा उभिँदा जनताले अभूतपूर्व बहुमत दिए। संसदमा 2/3 नजिकको शक्ति, बलियो सरकार र स्थिरताको अपेक्षा थियो। धेरैले माने अब देशले राजनीतिक स्थायित्व पाउँछ र विकासले गति लिन्छ। तर त्यो अपेक्षा धेरै समय टिक्न सकेन। शक्ति बाँडफाँड, नेतृत्वको वर्चस्व र आपसी अविश्वासका कारण ओली प्रचण्ड एकता चाँडै विघटन भयो। पार्टी फुट्यो, सरकार ढल्यो र देश फेरि अस्थिरताको चक्रमा फस्यो। जनताले दिएको जनादेश व्यक्तिगत स्वार्थमा खेर गएको आरोप अझै ताजै छ। यही विगतको पृष्ठभूमिमा अहिले देखिएको रवि बालेन कुलमान सहकार्यलाई जनताले उत्साह र शङ्काको नजरले हेरिरहेका छन्। हाल देखिएको सहकार्य परम्परागत राजनीतिक गठबन्धन भन्दा फरक देखिन्छ। रवि लामिछाने स्थापित दल विरुद्धको असन्तुष्टिको प्रतिनिधि पात्रका रूपमा उदाएका नेता हुन्। बालेन शाह स्थानीय तहमा कार्य सम्पादनका आधारमा लोकप्रिय बनेका मेयर हुन्। कुलमान घिसिङ प्रशासनिक नेतृत्व मार्फत नतिजा देखाएका व्यक्तित्व हुन्। कुनै एक दलको पुरानो शक्ति संरचनाबाट होइन, जनतामा पैदा भएको असन्तोष र परिवर्तनको चाहनाबाट उदाएका पात्रका रूपमा चिनिन्छन्। यही कारणले यो सहकार्यलाई जनताले राजनीतिक सौदाबाजी भन्दा परिणाममुखी प्रयासका रूपमा हेर्न थालेका छन्। सामाजिक सञ्जालदेखि सार्वजनिक बहससम्ममा एउटै माग सुनिन्छ, अब भाषण होइन काम चाहियो। बेरोजगारी, महँगी, भ्रष्टाचार र सेवा प्रवाहको कमजोर अवस्थाबाट आजित जनता अब थप प्रयोग सहन सक्ने अवस्थामा छैनन्। तर सहकार्यको लोकप्रियता नै यसको सफलताको ग्यारेन्टी होइन। सबैभन्दा ठूलो जोखिम भनेको व्यक्ति केन्द्रित राजनीति हो। विगतमा ओली प्रचण्ड एकता भत्किनुको मुख्य कारण साझा दृष्टिकोणको अभाव र व्यक्तिगत वर्चस्वको प्रतिस्पर्धा थियो। यदि अहिलेको सहकार्य पनि व्यक्तिको लोकप्रियता र व्यक्तिगत एजेन्डामा केन्द्रित भयो भने यसको भविष्य पनि अनिश्चित हुने खतरा छ। दोस्रो चुनौती संस्थागत संरचना हो। नेपालमा नीति निर्माण र कार्यान्वयन बीचको ठूलो दूरी छ। कुलमान घिसिङले ऊर्जा क्षेत्रमा सुधार गर्न खोज्दा राजनीतिक हस्तक्षेप र प्रशासनिक अवरोध झेल्नु परेको तथ्य सार्वजनिक नै छ। बालेन शाहले महानगरमा सुधारका काम गर्दा केन्द्र र स्थानीय तहबीचको समन्वय अभाव देखिएको थियो। रवि लामिछानेले संसद र पार्टी राजनीतिमा स्थापित संरचनासँग प्रत्यक्ष टकरावको सामना गर्नु परेको थियो। यी सबै चुनौती एक्लै सामना गर्न सम्भव छैन। तेस्रो र निर्णायक पक्ष भनेको जनविश्वास हो। नेपाली जनताले पछिल्ला दशकहरूमा पटक पटक आशा राखे र पटक पटक निराश भए। वैदेशिक रोजगारीमा जान बाध्य युवादेखि देशमै सङ्घर्ष गरिरहेका किसान र मजदुरसम्म सबैको साझा पीडा एउटै छ। राजनीतिक नेतृत्वले जनताको समस्या प्राथमिकतामा राखेन। यस्तो अवस्थामा अहिलेको सहकार्यले कुनै पनि गल्ती दोहोर्याउने छुट पाउँदैन। यदि रवि बालेन कुलमान सहकार्य सफल हुन चाहन्छ भने तीनवटा आधार स्पष्ट हुनुपर्छ: साझा दृष्टिकोण, स्पष्ट कार्ययोजना र पारदर्शी निर्णय प्रक्रिया।
केवल भ्रष्टाचार विरुद्धको नारा वा लोकप्रिय अभिव्यक्ति पर्याप्त हुँदैन। शिक्षा, स्वास्थ्य, रोजगारी, ऊर्जा र सुशासन जस्ता आधारभूत मुद्दामा ठोस नतिजा देखिनुपर्नेछ। यो सहकार्यले अर्को महत्त्वपूर्ण जिम्मेवारी पनि बोकेको छ, नयाँ राजनीतिक संस्कार निर्माण गर्ने। ओली प्रचण्ड एकताले देखाएको असफलता केवल व्यक्तिको मात्र होइन, पुरानो राजनीतिक संस्कारको असफलता पनि थियो। अहिलेको सहकार्यले यदि जवाबदेहिता, संस्थागत निर्णय र सार्वजनिक उत्तरदायित्वलाई प्राथमिकता दियो भने यसले भविष्यको नेतृत्वका लागि पनि मार्गनिर्देशन गर्न सक्छ। के यो सहकार्य टिक्छ र परिणाम दिन्छ? यसको उत्तर तत्काल दिन सम्भव छैन, तर एउटा कुरा स्पष्ट छ, जनताले यसलाई साथ दिने संकेत देखाएका छन्। त्यो साथ शर्त सहितको हो। देश अब थप अस्थिरता सहन सक्दैन। जनताले अब थप दुःख भोग्न सक्दैनन्। यदि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङले विगतका गल्तीबाट पाठ सिकेर साझा जिम्मेवारीका साथ अघि बढे भने यो सहकार्य नेपाली राजनीतिमा एउटा नयाँ मोड बन्न सक्छ। तर यदि यो पनि शक्ति, अहंकार र असमझदारीमा बल्झियो भने इतिहास फेरि दोहोरिनेछ र त्यसको मूल्य फेरि जनताले नै चुकाउनु पर्नेछ।
खर्चमा मितव्ययिता अपनाउन सुदूरपश्चिम सरकारले असोज 10 गते गरेको 13 बुँदे निर्णयमा सर्वोच्च अदालतले अंकुश लगाएको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि मन्त्री परिषदले 10 लाख रुपैयाँ भन्दा मुनिका टुक्रे योजना र प्रदेश सरकारका कुनै पनि आयोजना उपभोक्ता समितिबाट कार्यान्वयन नगर्ने निर्णय गरेको थियो। उक्त निर्णयमाथि सर्वोच्च अदालतको आदेशले अंकुश लगाएको हो। अछामको ढकारी गाउँपालिका वडा नम्बर 7 बुढी खोला जोङ्गेतरी सिंचाई कुलो उपभोक्ता समिति र पञ्चदेवल विनायक नगरपालिका 5 लगाटी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको तर्फबाट दायर गरिएको रिटमा अन्तिम टुङ्गो नलाग्दासम्म सरकारले असोज 10 गते गरेका निर्णय कार्यान्वयन नगराउन आदेश जारी गरेको छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयलाई विपक्षी बनाएर दायर गरिएको रिटमा सर्वोच्चले सरकारलाई आफ्नो निर्णय कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। सार्वजनिक खरिद ऐन 2063 को दफा 44 र सार्वजनिक खरिद नियमावली 2064 को नियम 97 मा सरकारी निकायमा 1 करोडसम्मको रकम आवश्यकता अनुसार गर्न पाउने व्यवस्था रहेको हुँदा नेपाल सरकारले असोज 6 गते 10 लाख भन्दा साना आयोजना कार्यान्वयन नगर्ने नगराउने भन्दै गरिएको निर्णय विरुद्ध मुद्दा दायर गरिएको रिटमा उल्लेख छ। संघीय सरकारको सोही निर्णयमा टेकेर असोज 7 गते अर्थ मन्त्रालयले परिपत्र गरेको र सोही परिपत्र हेरेर सुदूरपश्चिम सरकारले असोज 10 गते यस्तो निर्णय गरिएको रिट निवेदकको दावी छ। रिट निवेदनमा प्रदेश सरकारको निर्णयलाई टेकेर असोज 10 गते सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयले 10 लाख भन्दा कम विनियोजन भएका आयोजना कार्यान्वयन नगराउन र प्रदेश सरकारका कुनै पनि योजना उपभोक्ता समिति मार्फत नगर्न मातहतका कार्यालयलाई पत्राचार गरेको थियो। सर्वोच्च अदालतले मंगिर 21 गते निवेदकको पक्षमा आदेश जारी गर्दै विपक्षी चारवटै पक्षलाई लिखित जवाफ माग गरेको थियो। यसको पत्र पुस 9 गते सरकारले पाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का तोड्नु सरकारको बाध्यता भएको बताएका छन्। सरकारले धेरै वर्षसम्म काम नभएका ठेक्का तोडेर व्यवस्थापन गर्ने काम गरिरहेको उनको जिकिर छ। बजेटमा ठेक्का लिने काम नगर्ने र जनतालाई दुःख दिने काम भएकाले बाध्य भएर ठेक्का तोड्नुपर्ने अवस्था आएको जानकारी उनले दिएका छन्। मन्त्री घिसिङले समयमा नै काम गर्ने निर्माण व्यवसायीहरू पनि रहेको उल्लेख गर्दै उनीहरूलाई प्रोत्साहन गर्ने गरेको टिप्पणी गरे। निर्माणमा समस्या देखिएका केही ऐन र नियमावलीमा संशोधन गर्ने तयारी पनि गरिरहेको उनको भनाइ छ। निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव नहुने उल्लेख गर्दै मन्त्री घिसिङले निर्माण व्यवसायलाई प्रोत्साहन गर्नु आवश्यक रहेको बताए।
बिलोमा आएर ठेक्का लिने र काम नहुने अवस्थालाई व्यवस्थापन गर्नलाई बाध्य भएर हामीले तोड्नुपर्ने अवस्था हो। त्यो भन्दै गर्दाखेरि सबै निर्माण व्यवसायी चाहिँ हामीले गलत भनेको होइन। धेरै राम्रा निर्माण व्यवसायीहरू पनि छन् जसले राम्रा काम पनि गरेका छन्, सही समयमा काम गरेको पनि छन्। यस्ता व्यवसायीहरूलाई हामीले निरन्तर रूपमा प्रोत्साहन पनि गरेका छौँ।
सडक बोर्ड मार्फत काम गर्नका लागि धेरै नै माग आउने गरेको तर बजेट धेरै कम भएकाले माग अनुसार काम गर्न समस्या रहेको मन्त्री घिसिङको भनाइ छ। संघीयताको मर्म नबुझ्दा सडक मर्मतका काममा समस्या देखिएको उनले बताएका छन्।
समुन्नत पार्टी नेपालका अध्यक्ष सर्वेन्द्र खनालले नेपालको राजनीतिक संस्कार अराजनीतिक दिशातर्फ गएको बताएका छन्। नयाँले पुरानालाई र पुरानाले नयाँलाई गाली गलोच गर्ने परिस्थितिको अन्त्य गर्नुपर्नेमा उनले जोड दिएका छन्। गाली गलोचको राजनीतिभन्दा नीति सिद्धान्त र एजेन्डामा आधारित बहस गर्न आवश्यक रहेको उनको भनाइ छ। खनालका अनुसार समुन्नत पार्टीले देशलाई समुन्नत कसरी बनाउने भन्ने विषयलाई केन्द्रमा राखेर घोषणापत्र, नीति र दीर्घकालीन रोडम्याप सहित राजनीति अघि बढाएको छ। पुरानाले नयाँलाई गाली गर्ने र नयाँले पुरानालाई गाली गर्ने प्रवृत्तिभन्दा माथि उठेर आफू कसरी सही बन्ने भन्ने कुरा आफूहरूको प्राथमिकतामा रहेको उनले बताएका छन्। देशमा भ्रष्टाचारको समस्या व्यापक रहेको बताउँदै उनले कानूनी र त्रुटिहरूलाई सुधार गरी सुशासन स्थापना गर्ने विषयमा पार्टी केन्द्रित रहेको दावी गरे।
रूपमा चाहिँ नेपालको राजनैतिक संस्कारमा जुन यो अलि अराजनैतिक खालको चाहिँ अवस्था आयो, यो संस्कारको रूपमा डेभलप भयो, यसलाई चाहिँ हामीले चाहिँ अलि शुद्धिकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामी एजेन्डामा बहस गर्छौँ, देशको समुन्नत कसरी बनाउने भन्नेमा हामी बहस गर्न चाहन्छौँ।
आगामी निर्वाचनका लागि पार्टीले समानुपातिक बन्द सूची पेश गरेको पनि उनले जानकारी दिए। चुनावमा भाग लिनका लागि आफूहरूले घोषणापत्र समेत तयार बनाइसकेको उनको दावी छ। असन्तुष्टि जनाउने नाममा ढुङ्गामुढा, आगजनी र तोडफोड गर्ने अभ्यासलाई सुधार गर्नुपर्ने नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले बताएका छन्। समाजमा सहयोगी मनको विकास भएमा अपराध नियन्त्रण, विकास र शान्ति सम्भव हुने उनको धारणा छ। महानिरीक्षक कार्कीले नागरिकको सहयोगका कारण प्रहरी भवन निर्माण गर्न सफल भएको बताए। उनले नेपाललाई हिंसा, आगजनी र आफ्नै सम्पदा नष्ट गर्ने मुलुकका रूपमा नभई शान्तिप्रेमी, विकासप्रेमी, कानून पालना गर्ने र समानतामा विश्वास गर्ने नागरिक भएको देशका रूपमा विश्वमा चिनाउनु पर्ने जिकिर गरे। भावी पुस्तालाई कस्तो समाज हस्तान्तरण गर्ने भन्ने आजको गम्भीर प्रश्न रहेको उनको भनाइ छ। सुरक्षित भविष्यका लागि अहिलेको पुस्ताले थप जिम्मेवारी लिनुपर्नेमा उनको जोड छ।
चित्रित हुन सकौँ, हामीले कस्तो समाज बनाउने र हामीले सन्ततिलाई कस्तो समाज हस्तान्तरण गर्ने, लडाइँ गर्ने, झगडा गर्ने, छिमेकीलाई देखि नसहने, विभाजित भएको गाली गर्ने, गाली गलौज गर्ने, कुटिहाल्ने, पिटिहाल्ने, ध्वंस गरिहाल्ने, आगो लगाइहाल्ने, ठोकिहाल्ने, यस्तो यस्तो बन्यौँ भने हाम्रा सन्ततिलाई सुरक्षित पनि बनाउँदैनौँ। आफ्ना सन्तानहरूको सुरक्षाको लागि, आफ्ना सन्तानहरूलाई सुन्दर भविष्य हस्तान्तरण गर्नको लागि पनि यही समयमा हाम्रै जेनेरेसनले, हाम्रै पुस्ताले अलि धेरै काम गर्नुपर्छ।
उनले जेनजी आन्दोलनका क्रममा लुटिएका अधिकांश हतियार नागरिकको सहयोगमा फिर्ता भइसकेको पनि जानकारी दिएका छन्। खोला तथा सडक मापदण्ड पीडितहरूले खोला मापदण्ड विरुद्धको पेशीलाई अग्राधिकार दिई छिटोभन्दा छिटो गैर न्यायिक खोला मापदण्ड खारेज गर्न माग गरेका छन्। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो माग गरेका हुन्। काठमाडौँ उपत्यकाका मुख्य नदी तथा खोला वरपरका थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने गरी सर्वोच्च अदालतले फैसला गरेको थियो। अहिले सरकार उक्त फैसला विरुद्ध पुनरावलोकनमा गइसकेको भए पनि काठमाडौँ महानगरपालिका सहित धेरै स्थानीय तहहरूले निर्माण रोक्ने, किनबेच गर्न नदिने तथा खोला किनारका घर जग्गाहरूको मूल्याङ्कन नै नगर्ने जस्ता कार्य भइरहेको भन्दै संघर्ष समितिको दुखेसो छ। अभियन्ता राजाराम तण्डुकारले यो मुद्दालाई लामो समयसम्म अनिर्णयमा राखिएको खण्डमा ठूलो भौतिक तथा आर्थिक क्षति हुने भन्दै अग्राधिकारमा राख्न माग गरेका छन्। उनका अनुसार अहिलेको निर्णय जस्ताको त्यस्तै कार्यान्वयन गरिएको खण्डमा काठमाडौँ उपत्यकाभित्रका 19 खोलाबाट मात्र 84,000 भन्दा बढी घरधुरी प्रभावित हुनेछन्।
हुँदै निजी सम्पत्ति गुम्ने जोखिम सिर्जना भएको छ। यदि निर्णय जस्ताको तस्तै कार्यान्वयन गरियो भने उपत्यकाभित्रका 19 खोलाबाट मात्रै 84,000 भन्दा बढी घरधुरी प्रभावित हुने र 8 देखि 10 लाख जनसङ्ख्या विस्थापन वा बेघर घरबारविहीन हुने अनुमान गरिएको छ।
सरकारले 16 वर्ष अघि 2065 सालमा बागमती, विष्णुमती र मनोहरामा 20 मिटर, धोबी खोलामा 9 मिटर, नखुमा 12 मिटर, बल्खु, कर्मनासा, कोडकु, साङले र महादेव खोलामा 10 मिटर सीमा तोकेको थियो। त्यस्तै टुकुजा, सामाखुसी जस्ता खोलामा 4 मिटर छाडेर मात्र संरचना बनाउन पाइने निर्णय गरेको थियो। धेरैले यो मापदण्ड अनुसार जग्गा छोडेर घर भवन बनाए। अहिले सर्वोच्चले थप 20 मिटरसम्म कुनै भवन वा संरचना बनाउन रोक लगाउने आदेश दिएपछि त्यो 20 मिटरभित्र घर जग्गा भएकाहरू ठूलो मारमा परेका छन्।
स्पेस समाचारमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली 2078लाई पाँचौं पटक संशोधन गरेको छ। संशोधन मार्फत नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि कम्पनीहरूले विदेशी लगानी नेपाल भित्र्याउन वा बाहिर लैजान सक्ने गरी सहज नीति लिएको हो। त्यसका लागि अब केन्द्रीय ब्याङ्कको अनुमति लिनु पर्दैन। केन्द्रीय ब्याङ्कको यो नीतिपछि नेपालमा कालो सूचीमा रहेका कम्पनीहरूले पनि विदेशी लगानी भित्र्याउन सक्नेछन्। यसअघि कालो सूचीमा रहेका कम्पनीलाई विदेशबाट लगानी ल्याउन प्रतिबन्ध थियो। केन्द्रीय ब्याङ्कले पाँचौं संशोधनमा उल्लेख गरिए अनुसार कालो सूचीमा रहेका कम्पनीले लगानी भित्र्याउन मात्रै पाउनेछन्। उनीहरूले लाभांश लगायत रकम फिर्ता लैजानका लागि भने कालो सूचीबाट बाहिर निस्किसकेको हुनुपर्नेछ। राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली 2078 को पाँचौं संशोधन अनुसार अब सेयर स्वामित्व परिवर्तनमा विदेशी लगानी भित्र्याउन वा पठाउन राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति आवश्यक पर्ने छैन। नेपालमा विदेशी लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले लगानी तथा आर्जित रकम फिर्ता लैजाने प्रक्रिया थप सरलीकृत गरिएको हो। अब विदेशी लगानीकर्ताले सेयर बिक्रीबाट प्राप्त रकम, मुनाफा वा लाभांश, उद्योग वा कम्पनी खारेजीपछि बाँकी रहेको रकम, प्रविधि हस्तान्तरण सम्झौतामा प्राप्त रोयल्टी, लिज भाडा आदि कानूनी प्रक्रियाबाट फिर्ता लैजान सक्नेछन्। यसले विदेशी लगानीकर्ताका लागि प्रक्रिया सजिलो, छरितो र पारदर्शी बनाउने अपेक्षा गरिएको छ। यस्तै सूचना प्रविधि IT क्षेत्रका कम्पनीले अमेरिकी डलर $20 वा सो बराबरसम्मको रकम विदेशमा लगानी गर्न कानूनले अब बाधा नपुर्याउने व्यवस्था पनि थपिएको छ। नयाँ व्यवस्था अनुसार IT कम्पनीहरूले आफ्नो चोक्ता पुँजीको सीमाभित्र रहने गरी विदेशका क्षेत्र वा उद्योगमा लगानी गर्न आवश्यक विदेशी मुद्रा सटही सुविधा राष्ट्र ब्याङ्कबाट पाउनेछन्। कम्पनीले कम्तीमा पछिल्ला 3 आर्थिक वर्ष सेवा निर्यात गरी आर्जन गरेको औसत विदेशी मुद्राको 50% वा अमेरिकी डलर 10 लाख दुई मध्ये न्यून रकमसम्म लगानी गर्न सक्नेछन्। तर विदेशमा सेवा निर्यात गर्न कम्पनीले 20,000 डलरसम्मको लगानी गर्दा कुनै अतिरिक्त शर्त पालना गर्नुपर्ने छैन। यसका लागि अब सिधै केन्द्रीय ब्याङ्क जानुपर्ने बाध्यता पनि हटाइएको छ। चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा सरकारले 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ राजस्व उठाएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको मंसिर मसान्तसम्मको कर राजस्व 3 खर्ब 82 अर्ब 23 करोड उठेको छ भने गैर कर राजस्व 24 अर्ब 7 करोड र विविध प्राप्ति 3 अर्ब 47 करोड रुपैयाँ आम्दानी भएको छ। यो लक्ष्यको तुलनामा 78.47% हो। गएको वर्षको यही अवधिको तुलनामा राजस्व 1.68%ले वृद्धि भएको छ। अर्थ मन्त्रालयका सहसचिव टंक प्रसाद पाण्डेयले प्रतिकूल परिस्थितिमा पनि राजस्व गएको वर्षभन्दा सकारात्मक उठेको जानकारी दिए। उनका अनुसार राजस्वको 4वटा क्षेत्र अन्तर्गत भन्सार मूल्य अभिवृद्धि कर, अन्तशुल्कमा राजस्व संकलन सकारात्मक रूपमै उठिरहेको छ। तर आयकरतर्फ गएको वर्षको तुलनामा 8%ले नकारात्मक वृद्धिदर छ। वृद्धिदर नकारात्मक हुनुमा बजारमा ब्याजदर घट्नु र ब्याजदरबाट प्राप्त हुने ब्याज दरमा कमी आउनु मुख्य कारण रहेको उनको भनाइ छ। घर जग्गाका कित्ता काट खुलिसकेको र सेयर कारोबारमा पनि वृद्धि हुने आकलनले आउँदा दिनमा राजस्व बढ्ने अर्थ मन्त्रालयको विश्वास छ। मन्त्रालयका अनुसार आउँदो चुनावमा हुने खर्च र पुनर्निर्माणमा गरिने खर्चले पनि राजस्व वृद्धिमा सहयोग पुर्याउने र लक्ष्य भेट्नेछ। अब विदेशका समाचार। अमेरिकाले सन् 2026मा संयुक्त राष्ट्रसंघको मानवीय सहायताका लागि 2 अर्ब डलर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले सन् 2026का लागि राष्ट्रसंघको मानवीय सहायताका लागि उपलब्ध गराउने सहयोग सम्बन्धी पुष्टि गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अमेरिका विश्वको शीर्ष मानवीय सहायतादाता देश हो। राष्ट्रसंघको तथ्याङ्क अनुसार सन् 2022मा 14 अर्ब डलर रहेको सहायता रकम सन् 2023 र 2024मा झण्डै 11 अर्ब डलर थियो भने यो रकम सन् 2025मा आइपुग्दा 2.7 अर्ब डलरमा झरेको थियो। राष्ट्रसंघ सहायता प्रमुख टम फ्लेचरले यस महिनाको सुरुमा राष्ट्रसंघको वार्षिक ग्लोबल ह्युमेनिटेरियन अपील 2026 को सुरुवात गरेका थिए। उनले गाजा, युक्रेन, सुडान, हाइटी र म्यानमार जस्ता देशहरूमा मुख्य ध्यान केन्द्रित गरिएको र विश्वका 87 लाख खाँचोमा परेका मानिसलाई सहायता प्रदान गर्न 23 अर्ब डलर अनुरोध गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वैदेशिक सहायता खर्च घटाएपछि राष्ट्रसंघले नयाँ वास्तविकतालाई अनुकूलन गर्ने प्रयास गरिरहेको छ। अब खेलकुदका समाचार।
नेपाली राष्ट्रिय अन्डर-19 महिला टोलीको मुख्य प्रशिक्षकमा सुमन श्रेष्ठ नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले उनलाई मंगलबार मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। उनको प्रशिक्षणमा नेपालले 15 माघदेखि पोखरामा हुने साफ अन्डर-19 महिला च्याम्पियनसिप खेल्नेछ। सुमन पछिल्लो समय A division league champion Church Boys United सम्हाल्दै आएका थिए। उनले मनाङ मर्स्याङदीसँगै Nepal super league NSL franchise Pokhara थन्डर्ससँग पनि काम गरिसकेका छन्। श्रेष्ठले भुटानी क्लब फेएन्थोलिङ हिरोज एफसी पनि सम्हालेका थिए। यस्तै गोलकिपिङ प्रशिक्षकमा राजु सिंह महर्जन नियुक्त भएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। प्रतिनिधि सभा चुनावको समानुपातिक सूचीमा 64वटा दल, 18 दलले मात्रै दिए 110 सिटमा उम्मेदवारी। उम्मेद्वारले गर्ने खर्चको सीमा समेत निर्धारण। निर्वाचनको मुखमा जाँचबुझ आयोगले बढायो सक्रियता। पूर्व गृहमन्त्री लेखकको बयानप्रति असन्तुष्ट। अनुसन्धानको सुई निवर्तमान प्रधानमन्त्री ओलीतर्फ। विदेशी लगानी प्रोत्साहनका लागि राष्ट्र ब्याङ्कको नीतिगत सुधार। IT कम्पनीलाई विदेशमा लगानी गर्न $20,000 सम्म स्वतन्त्रता। गाजा, युक्रेन र सुडानमा केन्द्रित राष्ट्रसङ्घीय मानवीय सहायतामा अमेरिकाको ठूलो योगदान। सन् 2026मा राष्ट्रसङ्घको मानवीय सहायताका लागि $2 अर्ब दिने प्रतिबद्धता। र साफ अन्डर-19 महिला च्याम्पियनसिपको तयारी तीव्र, प्रशिक्षण टोली घोषणा। मुख्य प्रशिक्षकमा सुमन श्रेष्ठ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।